नमस्ते सबैजनालाई। आज म मासु लिन गएको अनि मासु काट्न त काटेर ल्याएको, त्यही पनि एकदम ठुल्ठुलो पिस रहेछ क्या, त्यसैले मैले सानो सानो पिस बनाउन लगाएको। बाहिर घाममा बसेर मासु काटिरहेको। यो सानो कुखुरा हो कि, यसरी सानो सानो पिस बनाएर एक महिनाको लागि डिप फ्रिजमा राख्ने। अब के गर्ने, काममा बिजी भयो भने त सधैँ लिएर पसलमा जान पनि पाउँदैन। हामी यसरी नै एक महिनाको लागि लिएर डिप फ्रिजमा राख्छ।
उता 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 फर्केर बोल्नु अलिक साह्रो गरेर बोल, गरेर बोल।
यसरी काटिदिएको मैले। हामी यहाँको मान्छेहरू त ठुल्ठुलो पिसै गर्छ नि त, यसरी टुक्रा पारेर खाँदैन। हामी नेपालीहरूलाई सानो सानो पिस टक्क चाहिन्छ, त्यही भएर यसरी मासु काटिरहेको। चक्कु पनि नलाग्ने रहेछ त फेरि। यत्रो यत्रो पिस बनाइदिएको मैले। चक्कु नलागेर फेरि हैरान छ। छ्या, यो मासु काटेको त चक्कुले त केही काट्दैन है। के हो यस्तो पारा, यो पारा हो यो चक्कुको। यस्तो ठुल्ठुलो पिस बनाइदिएछ। यो लोकल कुखुरा हो के, हाम्रो नेपालमा हुन्छ नि यस्तै लोकल कुखुरा हो। यसरी मासु ल्याएको मैले काटिसकेको छ। यसरी गरी मासु काटेको। मासु काटेर म प्याकिङ गरेर फ्रिजमा राखेको छु, हुन्छ है भनेर। छ्या, उछट्टियो
के भन्छ
उछट्टियो नि।
मैले त्यो रुमाल कहाँ राखेर
यहाँ लिएर छोड्नु भयो है, यत्रो हुन्छ है, यो ठिकै हुन्छ नि।
अनि जर्को बोल्नु पर्छ, त्यस्तो बोल्नु पर्छ, सुनेकै छैन।
म बोल्नै आउन्न।
बोल्नु पर्यो त अनि त्यसो हुन्छ क्या।
मरि म दुःख गर्दा त भएको छैन, यस्तो गरेर के होला र बुढो। हेर्नु न बुढो, हेर्नु न के हो यो।
भारी त हो।
यो हात्तीको मासु हो।
बाटो बोल बाटो।
अब नेक्स्ट टाइमदेखि गराउने हो नि,
के
आज त हुन्न, केही पलाउनै थिएन।
एक्साइटेड गर्नुपर्छ है,
हँ?
एक्साइटेड गर्नुपर्छ।
रौँ खासै छैन रहेछ यसको।
नलागेर यहीँ कुचु कुचु भयो। अरू मासु काट्नु कति बेला होला। घामले रल्लै पार्यो घाममा बसेर। मेरो छोरी पनि बिडाइन् घाममा सुतेर भरे।
खान्छु बुबु, खान्छ हौ, खान्छु खान्छु।
खान्छु भन्दा नि यति दिनु क्या बाबा तपाईँ। चक्कु चाहिँ नलाग्ने भयो नि, लाग्छ छैन नि।
लाग्छ नि, किन नलाग्ने?
छैन। के बोल्ने रे यति लामो पनि? यो यत्रो लामो त के बोल्ने हो र?
के भन्छ?
यत्रो लामो के बोल्ने हो र? मासु काटिरहेको छु, यो काटेर सिद्धिँदै सिद्धिँदै छैन। यस्तो गरेको छु, फ्यात फ्यात काट्या पो मासु नि यहाँ।
ल म यसो गर त
यस्तो छ, बो आयो त,
ढुङ्गा त अनि
बो हुने भइहाल्छ।
त्यो भएर चाहिँ
के फोहोर रहेछ।
यहाँ सफा
कसलाई बनाउने, आफूले बनाउने, आफूले यार। एउटा मासु काट्न तिनचोटि हान्नु पर्यो यार।
धेरै छ है मासु काट्नु।
के छ र अरू?
त्यो उपरखाको छ।
अब यस्तो छ नि, यो त सानो टुक्रा हो, अर्को कम के सके मैले यो त।
यहाँ मासु काट्नेको हामीले काट्छ नि यो त्यो यो पनि काट्ने होला
यो काट्ने हो।
यहाँ कुखुरा छ अझै बाँकी।
यो खसी हो, यो
यो पोहोर पनि काट्ने होला काटेको बेला।
पोर्क लास्टमा काट्नु पर्ला।
भोलि उडाउनु पर्छ कि हो
के हजुर? अचार हुन्छ, अचार खाएको गराउनु पर्ला। अचार बुढोले ढिलो पकाउनु।
कहाँको यार चाबी? यो रेडिमेड होइन, भइसक्यो होइन?
अँ भइसक्यो, अब खनाइ राखिदिनु। यो भयो बाबा,
प्याक गर त, प्याकिङ गर।
प्याक एकछिनमा गर्नु पर्ला। यो चाहिँ खसी, यो खसी काट्न पर्दैन, यो चाहिँ खसी हो।
खै यहाँको प्लास्टिक छैन,
यहाँ छ, यहाँ
प्याक गरेर राख।
पहिले यो काट्छु र एकैचोटि प्याक गर्नु पर्ला। कति धेरै
निकै नराम्रो रहेछ यार।
यो चाहिँ ब्रोइलर कुखुरा हो, सानो सानो पिस बनाउनु पर्छ। ठुल्ठुलो पिस छ कि यो मासु पर्छ। आज मेरो छुट्टी यसैमा गयो दिन, बिहानभरि मासु ल्याऊ, काट, प्याकिङ गर, राख।
खै के छ?
यो चाहिँ अलिक सानो सानो पिस बनाइदिएर रहेछ। अँ यो चाहिँ ब्रोइलर कुखुरा, त्यही भएर धेरै मासु मासु छ। हात काट्यो ठुलो के भयो र?
लिएर आइसक्नु भयो त हजुर?
अँ, दिउँसो फेरि पानी पर्छ भनेर अनि बिहान गएको नि।
ए।
अनि ठुल्ठुलो पिस बनाइदिएछ, सानो सानो पिस बनाएर राख्नु पऱ्यो क्या।
अरू नेपाली पनि छ त यता त।
छैन थियो याद त, सबै पोर्टुगिज थियो।
नेपाली नि आएको थियो क्या अस्ति, निकालेछ होला।
ए हो,
अँ।
कति धेरै काम गर्ने त्यहाँ।
अँ, धेरै कमाइन्छ।
छ अरे, नेपाली छ अरे।
पहिला नेपाली थियो अरे त्यहाँ एउटा, थिएन है,
थिएन होला त।
भित्र थियो कि भित्र पनि हुन्छ नि त नेपाली काम गर्ने उसमा। मऱ्यो। सकियो। अब कुन छ? अब यो पोर्कको यस्तो थोरै ल्याएको 2 केजी मात्रै, 1 केजी पकाइसक्नु भयो, 1 केजी बाँकी छ। कस्तो मजाको छ यो ब्रोइलर कुखुरा। उ त्यो छ, अति छ।
कति बज्यो बुढो? मासु हो। खसीको मासु हो।
जानु ल।
हजुर,
ब्रेक लाग्छ।
राखिदिनु।
यो चाहिँ खसीको मासु हो। यो त खसीको मासु त पर्दैन होला है, सानो पिस बनाउनु, ठुल्ठुलो ठिकै छ है। यत्रो ठिकै हुन्छ।
त्यो टोकरीमा लानुपर्छ क्या?
हजुर,
टोकटोकीमा
के बाबा
उता।
टोकटोकमा यहाँ कुटेको त हुन्छ, हुन त
किन धेरै बनाउने र भनेको?
थोरै बनाउने नि हुन्छ। खसीको मासु यो राख्ने बेलुकालाई यतिकै फ्रिजमा हाल्नु ल।
राख्ने होइन, बेलुकाको उठ्छ।
धेरै भयो कि त। मलाई एउटा बाटा दिनु न सानो, यो काटेर राख्नलाई बरु।
बाटो होइन कि अब त्यो प्याक गर अनि त्यसमा सक्यो।
ल त ल,
माथि
एउटा पनि छैन, सबै त्यही। यो खसीको र पोर्क एक साइडमा,
मिलाएर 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 राखेको सेतो सबै मिलाएर राखेको।
सारो त एउटा उसमा राख्नुपर्छ।
खोकी लाग्छ। अब हावा चल्न सुरु भयो। परै धेरै भएछ। अर्को दिनु बाबा,
के
यो उ गर्नु पर्ला के अरे
के
अर्को
त्यो माथि हाल न।
यो यहाँ मैले एउटा पकाएको छु, एउटा रोटीको छ,